मतलब बाटो सही छ सबैलाई। मतलब पहिलाको जमानाको मान्छे कोही 5 रुपियाँ कमाउँथ्यो नि खुसी थियो नि, थियो नि। अहिले कोही 1 लाख कमाउँदैछ खुसी छ, तर विनोद चौधरी करोड कमाउँदैछन्, उसले के चाहन्छ म अझै 10वटा देशमा आफ्नो खोलौँ भनेर चाहन्छ नि। मान्छे जति खोज्छ त्यति पाउँछ क्या। त्यसैले हामीले सोच बदलिनुपर्छ र आज त्यो जिन्दगी तपाईँहरूको जिन्दगीमा यो मौका आएको छ। सबभन्दा पहिलो कुरो यहाँ धेरैजनाले धेरै क्वेसन बुझ्नुभयो होला, धेरै सुन्नुभयो होला, धेरै बुझ्नु भएको हुँदैन है। मलाई पनि त्यो कुरा थाहा छ, किनकि म पनि आजदेखि 4 महिना पहिला यो कुरा सिकेको छु। म आफ्नो इन्ट्रोडक्सन दिँदैछु। म एउटा मिस्टर शर्मा, मेरो घर डुबी छ, फिलहाल म इनरामा बस्थेँ र बाई प्रोफेसनल म एउटा म्यानेजर हो। प्लस अहिले पनि मेरो इन्कम जोड्दाखेरि म अहिले लगभग 50,000 महिनाको कमाइरहेको छु, अलरेडी कमाइरहेको छु। तर म यहाँ किन गरेँ थाहा छ? एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है, किन गरेँ भन्ने म भन्न चाहन्छु है। सपोज म त काम गर्दैछु अहिले, म 50,000 कमाइरहेको छु, तर म मरिहालेँ भने मेरो फ्यामिली कसले पैसा ल्याइदिन्छ? कसैले दिन्छ? दिँदैन नि। मेरो फ्यामिली गइहाल्छ, फेरि त्यही जिरोमा गइहाल्छ। अहिले 50,000 कमाउँदैछु, घरमा सबैले सपिङ गराउँदैछु, घुमाउँदैछु, खिलाउँदैछु, खेलाउँदैछु, त्यो अहिले म छु भने यदि म गइहालेँ भने कसै होला? अब मेरो बुवा पनि बित्नुहुन्छ, तर त्यहाँ त कोही हुँदैन। तर यहाँ के पाउँछ तपाईँ? एउटा कुरा पाउनुहुन्छ। सपोज तपाईँ 3 वर्षमा 10,000को टिम सबैजना सुन्नुभएको थियो नि, 10,000को टिम है, 10,000को टिम सुन्नुभएको थियो। तर म मरेर गएँ भने 10,000 मान्छे मरेर जान्छ, कहिले सुन्नुभएको थियो? म 9,000 मान्छेलाई हटाइदिएँ, काम गर्दैन 9,000 मान्छे, 1,000 मान्छे काम गरोस्, 1,000 मात्रै काम गरोस्। 10,000को मैले टिम बनाएँ 3 वर्षमा, तर 1,000 मान्छे मात्रै मेरो लागि काम गरोस् नि। तब 1,000 जनाको घरमा, सब एकजना 1,000 मान्छेको घरमा सरफ, साबुन, तेल, स्याम्पू युज हुन्छ नि, भइरहेछ नि, भइरहेछ, युज भइरहेछ। तर 1,000 मान्छे एकदम सिरियस आफ्नो जिन्दगीको लागि, उनीहरूले पनि 10,000 बनाउन चाहन्छ। म जस्तै 10,000 बनाएँ, उसले पनि 10,000 बनाउन खोज्छ नि त। र के हुन्छ, सपोज यो 1,000 मान्छेले सपोज 5,000को दरले आफ्नो घरमा सामान लागोस् न, कति हुँदैछ टोटल? 5 लाख हुँदैछ। त्यसको 10% जति तपाईँलाई दियो भने घरको 50,000 त मेरो फ्यामिलीले पाउँछ नि, म नभए पनि फेरि 50,000 पाइरहेछ नि। र यो तबसम्म पाउँछ जबसम्म यो दुनियाँ रहन्छ, जबसम्म यो कम्पनी रहन्छ, हो कि होइन? त्यसैले म सबैले तपाईँलाई welcome भन्दैछु। जसले जसले कुरा बुझ्नु भएको छैन, जसको थ्रुबाट आउनुभएको छ नि, मेरो सर नम्बर लानु, सरहरूको नम्बर तपाईँ बोक्नु, कुनै पनि धेरै कुरा तपाईँहरू बुझ्नु भएको छैन, त्यो मलाई पनि थाहा छ। नबुझेको कुरा होला होइन, तर नछोड्नु, यो फिल्ड नछोड्नु। मलाई यो फिल्ड दुनियाँको सबभन्दा राम्रो फिल्ड लाग्छ, सबभन्दा दुनियाँ। म एउटा म्यानेजर भए पनि यो काम गरिरहेको छु अहिले, प्लस म त्यो लिभ गर्नेवाला छु, किनकि म यहाँ अलिकति मिहिनेत गरेँ भने म धेरै धेरै राम्रो गर्न सक्छु। र अहिले हाम्रो।